हामी क्रोध, घमण्ड, अहंकार गर्नुहुन्न। क्रोध, घमण्ड, अहंकारले हाम्रो जिन्दगी यति राम्रो अनुहार भएको, मिठो चिज बनाएर खाने बानी भएको अहंकार क्रोध गऱ्यौँ भने हामी नाश हुन्छौँ, हामी मासिन्छौँ। त्यसै कारणले हामी के भन्छौँ त भन्दाखेरि हामी अहंकार, क्रोध, घमण्ड गर्नु हुँदैन, यो हुँदैन। र हाम्रो पूर्व महागुरुले पनि त्यसै भन्नुभएको छ, क्रोध, अहंकार, घमण्ड नगर्नु है भनेको छ। हामी साँच्चै नै सबै शान्तिसँग मिल्यौँ भने जे पनि गर्न सक्छौँ र त्यसमा यताउता फटाइ बोल्यौँ भने एकता हुन सक्दैन। त्यसकारणले विश्व शान्ति मानव एकता, विश्व शान्ति हुने, मानव एकता पनि हुने र महागुरुले दिएको ज्ञानलाई पनि भित्र प्रचार हुने यही कुरा हो। र हामीले हिजो सबै कुरा मागेका छौँ। हामीले यसलाई मुख्य कुरा हामीले त म यी मागेका छौँ। यो त म यी पनि माङले लगिहालेको छ, त्यसले गर्दाखेरि यसलाई त म यी अबिरो भनेको छ। हामी त म यी माग्नु आएका है भन्छौँ। हामी त म यी अन्नको सह हामी मागेका छौँ। अबदेखि हामी खेती गरेर जाँदा, हालो जोतेर जाँदा, हामी बाखा भित्ता खनेर जाँदा हामीले दोख नहोस्, अन्न प्रशस्त फलाउनु पाऊँ, हामीले लगाएको बिउ बिजनमा कुनै किरा फटेङ्ग्रा रोग नलागोस् र त्यस चिजमा कुनै असिना पानीले नलाजोस्, नलाइजोस् र खोलो पहिरो नलागोस् र हावापानीबाट पनि जोगाइदिनु र सबै कुरामा रक्षा गरिदिनु भनेर हामी हिजोदेखि आजसम्म मागिराखेका छौँ। यो हामी प्रशस्त पाउँछौँ। र एउटा कुरा छ,